ध्यान दियो, आजबाट हामीले क्लास 11 को म्याथमेटिक्सको limit and continuity chapter start गर्छौँ हैन। अनि अर्को कुरा के भन्छु भने हाम्रो च्यानलमा योभन्दा पहिला क्लास 12 को भिडियो मात्रै आउँदै थियो, ठिक छ। 12 को त 80% भन्दा बढी कोर्स सब हालिदिएको छु, फिजिक्स हेर कि म्याथमेटिक्स हेर जुनसुकै हेर हैन, कुन क्वेसन इक्जाम आउँछ त्यहाँसम्म हालिदिएको छु र 11 को आजबाट भिडियो हालिदिन्छु। लिमिट एन्ड कन्टिन्युटी जुन च्याप्टर छ नि हैन, यो धेरै दिमाग लगाउनु पर्दैन यसमा, यो एकदमै तिम्रो हेर्छौ भने यो सिम्पल च्याप्टर छ, बुझ्यौ नि। एकदमै के छ भनेपछि सिम्पल च्याप्टर छ। यहाँबाट कम्तीमा पनि तिम्रो इक्जाममा 3 देखि 4 मार्क्स इक्जाममा प्राय सोध्ने गरिन्छ, सिम्पल छ। अब सिम्पल कसरी छ भनेपछि क्लास 10 मा एउटा च्याप्टर थियो ओपिटी म्याथमा लिमिट थियो कि थिएन, लिमिट च्याप्टर पढेको छु भनौँ होइन। त्यो क्लास 10 मा जुन च्याप्टर थियो लिमिट होइन, सेम टु सेम त्यस्तै छ। सबभन्दा पहिला ध्यान दिने, अब लिमिट भन्ने के हो, कन्टिन्युटी भन्ने कुरा पछि आउँछ हाम्रो च्याप्टरमा होइन। सबभन्दा पहिला हामीले के पढ्नुपर्छ, लिमिट। हेर, लिमिट भनेको के हो भनेपछि कुनै कुराको फिक्स भ्यालु हुँदैन, कुनैको पनि फिक्स भ्यालु हुँदैन। अब लिमिट चाहिँ दुई टाइपको हुन्छ, ध्यान दिने। एउटा हुन्छ तिम्रो लेफ्ट ह्यान्ड लिमिट, एउटा तिम्रो के हुन्छ लेफ्ट ह्यान्ड लिमिट हुन्छ, अर्को तिम्रो के हुन्छ, अर्को तिम्रो हुन्छ राइट ह्यान्ड लिमिट हुन्छ। एउटा हुन्छ लेफ्ट ह्यान्ड लिमिट, अर्को हुन्छ तिम्रो राइट ह्यान्ड लिमिट हुन्छ। यसलाई हामी RHL पनि भन्छौँ, यसलाई हामी के भन्छौँ, LHL भन्छौँ, ठिक छ नि। के भयो भाइ, कपीमा लेख होइन, गफ धेरै नगर्नु, हल्ला धेरै नगर्नु, ठिक छ। जे यहाँ लेखेको छु त्यो कपीमा पनि लेखिहाल्नु। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटमा के फरक छ अलिकति मात्रै ध्यान दिने। लिमिट भनेको तिम्रो के हुने फिक्स भ्यालु हुँदैन यसको, बुझ्यौ नि, नजिकको भ्यालु। जस्तै कि लिमिट मानिहाल एक्स टेन्स टु 2 दिएको छ, यहाँ माइनस छ एफएक्स, यसको मतलब के भयो भने चाहिँ एफएक्स कुनै एउटा फङ्सन हो, एफएक्स के हो, कुनै एउटा के हो, फङ्सन हो, बुझ्यो बुझ्यो नि। एफएक्स के हो, कुनै एउटा फङ्सन हो। अनि यहाँ 2 को माथि माइनस छ नि, यसलाई हामी कसरी पढ्छौँ, यसलाई नोट कसरी पढ्ने तरिकामा लेखिदिन्छु हेर। Limit x tends to 2 होइन, लेफ्ट ह्यान्ड लिमिट छ भनेपछि आफै मनमा बुझिहाल्नु यो के हो, लेफ्ट ह्यान्ड लिमिट हो। अब यसको मतलब के थाहा छ, यसको मतलब के भयो भनेपछि नि कि यो फङ्सनको जुन भ्यालु छ नि फङ्सनमा, त्यहाँ जुन यक्सको भ्यालु छ नि यो 2 को नजिक छ तर 2 भन्दा अलिकति कम छ, 2 को नजिक छ तर 2 भन्दा अलिकति के छ, कम छ। भनेपछि जस्तै कि यसमा तिम्रो यक्सको भ्यालु के के हुन्छ थाहा छ, जस्तै कि यो ग्राफ जुन छ नि होइन, 0 1 2 3 अरू उता जान्छ, -1 -2 -3 -4 छ होइन। अब x tends to 2 left hand limit छ भनेपछि के भन्छ, 2मा जुन छ नि होइन योभन्दा कम भ्यालु छ, योभन्दा के छ, कम भ्यालु छ। जस्तै कि यक्सको भ्यालु 2 होइन, लगभग लगभग 2 हो तर 2 होइन। जस्तै कि तिम्रो इक्जाम्पलमा के लेख्छौ 1.9 1.99 लिन्छौ, 1.999 लिन्छौ, यो सब के हो तिम्रो ध्यान दिने त, यो सब लगभग तिम्रो यक्सको लगभग नजिकको 2 को नजिकको भ्यालु हो होइन। लेफ्ट ह्यान्ड लिमिट पछि के हुन्छ भनेपछि 2 भन्दा कम तर 2 होइन, 2 भन्दा कम छ नि यो, तर रियलमा 2 हो होइन। तर यदि एक हिसाबले हेर्छौ भने लगभग लगभग यो 2 पनि जस्तो काम गर्छ, एप्रोक्सिमेटली 2 नै हो। जति यहाँ दिने 1.99999 लेख्छौ भने यो तिम्रो के हो, यक्स टेन्स टु 2, 2 भन्दा लगभग 2 को नजिक छ नि तर 2 भन्दा कम छ भनेपछि लेफ्ट ह्यान्ड लिमिट यसरी हामी बुझ्न सक्छौँ होइन। म्याक्सिमम् बुझ्ने कुरा छ, बुझिहाल्यो भने भइहाल्छ, धेरै पढ्नु पर्दैन यसमा। लेफ्ट ह्यान्ड लिमिट भनेपछि के भयो भने जस्तै कुनै पनि फङ्सन दिएको छ, एफएक्स कुनै फङ्सन हो, एक्स टेन्स टु 2 छ, माथि माइनस छ भने यसको मतलब तिमी के बुझ्नु भनेपछि यहाँ जुन यक्सको भ्यालु छ त्यो यक्सको भ्यालु 2 को नजिक छ, 2 को पुरै नजिक छ तर 2 होइन, 2 भन्दा अलिकति कम छ, बुझ्यो नि। त्यो चाहिँ राइट ह्यान्ड लिमिटमा तिम्रो के हुन्छ, लिमिट एक्स टेन्स टु 2 छ, यहाँ प्लस दिन्छ राइट ह्यान्ड लिमिटमा, यहाँ एफएक्स कुनै फङ्सन छ, ध्यान दिने। यसको मतलब तिम्रो के भयो थाहा छ कि यक्सको जुन भ्यालु छ नि, यक्सको भ्यालु 2 भन्दा बढी छ, प्लस भनेपछि के हुन्छ तिम्रो 2 भन्दा बढी छ तर 2 को नजिक छ। राइट ह्यान्ड लिमिट प्लस भनेपछि के भयो कि यहाँ जुन यक्सको भ्यालु हुन्छ त्यो 2 भन्दा अलिकति के छ, बढी छ तर लगभग 2 को नजिक छ। जस्तै कि 2.01, 2.1 नलिनु, 2.1 र 2.01 मा धेरै फरक छ, छ कि छैन, धेरै फरक छ। 2.1 भनेपछि 2 भन्दा धेरै नै बढी भइहाल्यो। तर 2.01 हेर्छ भने यहाँबाट के थाहा पाइन्छ हामीले कि अलिकति बढी छ तर 2 को नजिक छ नि। जस्तै कि 2.001 यो तिम्रो के भयो, 2 को नजिक छ तर 2 भन्दा बढी छ। राइट ह्यान्ड लिमिट भनेपछि अलिकति बढी छ। यसको ग्राफ यसरी हुन्छ, यहाँ 0 छ, यहाँ 1, यहाँ 2 छ होइन। कापीमा पनि लेख्दै गर्नु, 3 छ, यता दिएको हुन्छ, ध्यान दिने। अब एक्स टेन्स टु के छ तिम्रो, एक्स टेन्स टु 2 छ अनि प्लस छ भनेपछि 2 मा छ, यसको एक्सको भ्यालु 2 हो तर 2 भन्दा अलिकति के छ, बढी छ। बढी भनेपछि उतातिरको ग्राफ देखिन्छ अनि लेफ्ट भनेपछि यतातिरको ग्राफ देखिन्छ। बुझ्यो बुझेनौ? अब यहाँ जस्तै कि तिम्रो 2.00001, यो पनि तिम्रो के हो? रियलमा त 2 भन्दा बढी छ नि, तर 2 को एकदमै नजिक छ भनेपछि x tends to 2, x लगभग लगभग 2 कै बराबर छ, तर प्लस भनेपछि अलिकति बढिदिएको छ। राइट ह्यान्ड लिमिट भनेपछि अलिकति बढी भ्यालु हुन्छ, लेफ्ट ह्यान्ड लिमिट भनेपछि अलिकति कम भ्यालु हुन्छ। बुझ्यो नि? अब यसमा धेरै पढिराख्नु पर्दैन। हामीले यो च्याप्टरमा सबभन्दा ठुलो कुरा भनेको इनडिटर्मिनेट फर्म पढ्नुपर्छ। इनडिटर्मिनेट फर्म ध्यान दिने। अब इनडिटर्मिनेट फर्म पढिहाल्ने र इनडिटर्मिनेट फर्म आएपछि हामीले कुनै पनि हिसाबले के गर्नुपर्छ? सोल्भ गर्नुपर्छ। अब जस्तै कि ध्यान दिने, मान तिम्रो एउटा फङ्सन दिएको छ, जस्तै कि इफ एउटा फङ्सन एफएक्स दिएको छ तिम्रो कति एक्स स्क्वायर माइनस 4 दिएको छ, एन्ड अर्को फङ्सन जिएक्स तिम्रो के दिएको छ? एक्स माइनस 2 दिएको छ। बुझ्यो नि? And limit x tends to 2 छ, एफएक्स अपन जिएक्स छ। यो तिम्रो कुन भ्यालु दिन्छ भन त? लिमिट जुन छ एक्स टेन्स टु 2 छ अनि एफएक्स अपन जिएक्स छ भनेपछि के भयो भनेपछि यो फङ्सन तिम्रो कुन भ्यालु दिन्छ? 0 बाई 0 फर्म दिन्छ। 0 बाई 0 फर्म कसरी दिन्छ ध्यान दिने र जस्तै कि तिमी ध्यान दिने, लिमिट छ एक्स टेन्स टु 2 छ नि, एफएक्स भनेपछि कुन फङ्सन हो? एफएक्समा एक्स स्क्वायर माइनस 4 दिएको छ, यता तिम्रो एक्स माइनस 2 दिएको छ, जिएक्स छ कि छैन? अब तिमी यसलाई चेक गर्दा सोल्भ गरेर कुन फर्म दिन्छ यो? जस्तै कि तिमी कतै रफमा सोल्भ गर्नु, कतै पनि सोल्भ गर्छौ नि त रफमा तिमी के गर, चेक गर। चेक गरेर के आउँछ? एक्सको ठाउँमा 2 लेख्छौ भने 2 को स्क्वायर कति हुन्छ? 4 हुन्छ, हुँदैन? 2 यहाँ तिमी एक्सको ठाउँमा 2 लेख्छौ भने 2 को स्क्वायर कति भयो? 4 भयो। त्यो 4 माइनस 4 तलमा तिम्रो एक्सको ठाउँमा 2 लेख्छौ भने 2 माइनस 2 के हुन्छ? यस्तो देखिन्छ। भनेपछि कुन फर्म भइहाल्यो? 0 बाई 0 फर्म। त यो 0 बाई 0 फर्म दिन्छ त यस्तो फर्मलाई हामी के भन्छौँ? इनडिटर्मिनेट फर्म। यस्तो फर्मलाई हामी के भन्छौँ? इनडिटर्मिनेट फर्म हामी यस्तो फर्मलाई भन्छौँ। ठिक छ नि? अब ध्यान दिनु, अब एउटा मात्रै फर्म छैन। जस्तै कि अब तिम्रो नोटमा के लेखिहाल्नु भनेपछि if the function gives the result in the form, यदि तिम्रो फङ्सनले मान कि 0 बाई 0 दिँदैछ, इन्फिनिटी बाई इन्फिनिटी दिँदैछ, ठिक छ नि, इन्फिनिटी प्लस इन्फिनिटी दिँदैछ, ठिक छ, 0को पावर 0 दिँदैछ इटिसी, यस्तो यस्तो फर्म यदि तिम्रो कुनै फङ्सनले दिँदैछ भने के लेखेको छु? If the function gives the result in the form of 0 by 0 भइहाल्यो, infinity by infinity, infinity plus infinity, 0को power 0 इटिसी, होइन? यस्तो यस्तो कुरा आउँदैछ भनेपछि then we have to solve, then we have to solve by removing these forms. यदि तिम्रो कुनै पनि फङ्सनले यस्तो यस्तो फर्म दिँदैछ नि 0 by 0, infinity upon infinity, infinity plus infinity छ, इन्फिनिटी माइनस इन्फिनिटी छ, 0को पावर 0 छ, यस्तो कुनै फर्म दिँदैछ भने हामीले त्यो फङ्सनलाई के गर्नुपर्छ? सोल्भ गर्नुपर्छ। कसरी सोल्भ गर्छौँ हामी? यस्तो फर्मलाई के गरेर रिमुभ गरेर, के गरेर सोल्भ गर्छौँ? रिमुभ गरेर। किन रिमुभ गर्छौँ? किनभने यो जुन फर्म छ नि यो सब तिम्रो कुन फर्म हो? इनडिटर्मिनेट फर्म हो। जस्तै कि यो मैले लेखिहालेँ, द के लेख, 0 बाई 0 लेखिहाल्यो, 0 by 0, infinity by infinity भइहाल्यो, इन्फिनिटी प्लस इन्फिनिटी भइहाल्यो, इन्फिनिटी माइनस इन्फिनिटी भइहाल्यो, होइन, इटिसी, होइन, इटिसी आर तिम्रो के भइहाल्यो? इटिसी are indeterminate form. यस्तो यस्तो फर्मलाई हामी के भन्छौँ? इनडिटर्मिनेट फर्म भन्छौँ। यस्तो यस्तो फर्मलाई हामी के गर्नुपर्छ? रिमुभ गर्नुपर्छ अनि मात्रै कुनै पनि हिसाब गर्ने, बुझ्यो नि? यस्तो फर्म यदि तिम्रो क्वेसनमा आन्सरमा आइराखेको छ भने सबभन्दा पहिला के गर्नुपर्छ? रिमुभ गर्नुपर्छ। यस्तो फर्म रिमुभ गर्ने अनि मात्रै तिमी सोल्युसन गर्ने, बुझ्यो नि? किनभने यस्तो फर्मलाई हामी के भन्छौँ? इनडिटर्मिनेट फर्म भन्छौँ, ठिक छ, बुझ्यो होइन? जस्तै कि म भेटाउँदैछु, लेख्यो अमन, यो लेख्ने, लेख्नमा कमी नगर्ने, बुझ्यो नि? अब जस्तै एउटा सिम्पल क्वेसन म दिँदैछु, हेर, जस्तै कि यो जुन क्वेसन लिएको छु नि होइन, इनडिटर्मिनेट फर्म सम्झाउनको लागि जुन म क्वेसन लिएको छु एफएक्स अपन जिएक्स, जस्तै कि यही क्वेसन छ, मानिहाल तिम्रो क्वेसन के छ भनेपछि सोल्भ, जस्तै क्वेसन के दिएको छ? सोल्भ दिएको छ होइन, लिमिट दिएको छ, एक्स टेन्स टु 2 दिएको छ अनि एक्स स्क्वायर माइनस 4 दिएको छ, तलमा एक्स माइनस 2 दिएको छ, ठिक छ नि? अब तिमी सोल्भ गर्दाखेरि सबभन्दा पहिला सोल्युसन लेख्नु, लिमिट लेख्नु, एक्स टेन्स टु 2 लेख्नु अनि एक्स स्क्वायर माइनस 4 लेख्नु र तलमा एक्स माइनस 2 लेख्नु। अब ध्यान दिने, अब तिमी कतै साइडमा रफमा कतै चेक गर, तिमी यसलाई चेक गर्छौ भने तिमी कस्तो फर्म पाउँछौ? जस्तै कि कतै तिमी साइडमा चेक गर्छौ, ध्यान दिने, जस्तै कि यति मैले चेक गर्छु, एक्सको ठाउँमा 2 लेख्छु भने 2 को स्क्वायर कति हुन्छ? 4 अनि माइनस 4। जस्तै कि एक्सको ठाउँमा 2 लेख्यो भने 2 को स्क्वायर माइनस 4 छ, तलमा एक्सको ठाउँमा 2 लेख्छु त 2 माइनस 2 कुन फर्म भइहाल्यो? 0 बाई 0 हुन्छ, हुन्छ हुँदैन? यो तिम्रो कुन फर्म भइहाल्यो? 0 by 0 form. 0 by 0 form आयो भने सबभन्दा पहिला यो फर्मलाई हामीले के गर्नुपर्छ? रिमुभ गर्नुपर्छ। यस्तो फर्मलाई इलिमिनेट गर्नुपर्छ। इलिमिनेट भनेपछि रिमुभ गर्नु, बुझ्दैछौ नि होइन? रिमुभ गरेपछि मात्रै हामी सोल्भ गर्छौँ। त्यो रिमुभ गर्ने तरिका के हो ध्यान दिनुहोस्। त्यसको लागि हामी के लेखेर यहाँ क्वेसनमा के लेख, how to remove indeterminate form. हामी इनडिटर्मिनेट फर्मलाई कसरी रिमुभ गर्छौँ ध्यान दिने। त केही केही कुराहरू छ, केही केही मेथड्स ध्यान दिने। जस्तै कि मान तिम्रो कुनै फङ्सन दिएको छ नि, त पहिला सबभन्दा पहिला के दिमाग लगाउने, कुनै पनि अल्जेब्रिक फर्मुला युज हुँदैछ कि छैन, पहिला फर्मुलातिर हामी जान्छौँ, बुझ्यौ नि। जस्तै कि फर्स्टमा के लेख हेर, if possible use algebraic factorization formula. Factorization formula. अब फ्याक्टराइजेसन फर्मुला भनेको थाहा छ, जस्तै कि ध्यान दिने कस्तो फर्मुलालाई हामी के भन्छौँ? अल्जेब्रिक फ्याक्टराइजेसन फर्मुला भनेपछि a square minus b square, यसको फर्मुला के हुन्छ? ए प्लस बी अनि अर्को ए माइनस बी। यो दुईटा मल्टिप्लाईको फर्ममा छ कि छैन? मल्टिप्लाईको फर्ममा छ कि छैन? हामीले कुनै पनि कुराको सिम्प्लिफाई गर्छौँ, फ्याक्टराइज गर्छौँ भने हाम्रो फाइनल एन्सर कस्तो आउँछ? यस्तै फर्ममा आउँछ आउँदैन? यस्तो फर्मुलालाई हामी के भन्छौँ? फ्याक्टराइजेसन फर्मुला भन्छौँ। जस्तै कि a cube plus b cube, a plus b a square minus ab plus b square हुन्छ हुँदैन? हुन्छ। A cube minus b cube के हुन्छ? A minus b a square plus ab plus b square. यो सब तिम्रो कुन फर्ममा छ? यो फ्याक्टराइजेसन फर्ममा छ, छ कि छैन? यस्तो फर्मुलाहरू यदि पोसिबल छ भने लगाउनु, ठिक छ। अब छैन भने ध्यान दिने, if possible होइन टेक कमन। यदि तिम्रो पोसिबल छ भने कमन लिएर चेक गर। कतै कतै हुन्छ नि कमन आइहाल्छ नि, जस्तै कि मानिहाल यहाँ एक्स स्क्वायर छ, यहाँ कतै माइनस 2x छ, यहाँबाट तिमी एक्स कमन लिइहाल्छौ त के भइहाल्छ? एक्स माइनस 2 भइहाल्छ, हुन्छ हुँदैन? प्लस छ भने यहाँ पनि प्लस हुन्छ। भनेपछि यदि तिम्रो पोसिबल छ भने कमन लिएर पनि चेक गर्न सक्छौ नि होइन? कमन पनि लिएर तिमी हेर्न सक्छौ मजाले, कुनै पनि ठुलो कुरा त्यो भएन। अब ध्यान दियो तिमीहरू, जस्तै कि हेर मान कि यो सब बाटो भएन भने के गर्ने? सिधा फ्याक्टराइज एन्ड के गरिदिने? सिम्प्लिफाई गरिदिने, ठिक छ नि। जस्तै कि यही हाम्रो क्वेसन सिम्पल क्वेसन छ, यो क्वेसनमा हाम्रो कुन फर्म आएको छ? 0 बाई 0 फर्म आएको छ कि छैन? हामी के गर्छौँ? लिमिट एक्स टेन्स टु 2, अब एक्स स्क्वायर माइनस 4 छ नि, एक्स स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर, तलमा लेख्ने एक्स माइनस 2 लेखिदिने। अब तिमी ध्यान दिने, लिमिट एक्स टेन्स टु 2 दिएको छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन? ए माइनस बी दिएको छ हुन्छ र ए प्लस बी हुन्छ, तलमा तिम्रो ए माइनस बी हुन्छ, यो दुईटा कटिहाल्छ, तिम्रो लिमिट भइहाल्यो एक्स टेन्स टु 2 भइहाल्छ, एक्स प्लस 2 भइहाल्छ, भनेपछि तिम्रो 2 प्लस 2 इक्वल टु कति भइहाल्यो? 4 भइहाल्छ एन्सर। बुझ्यो नि? ध्यान दिने, जबसम्म तिमी पुरै लिमिट लगाउँदैनौ तबसम्म यो लेख्नुपर्छ। जस्तै कि ध्यान दिने, यहाँसम्म त एक्सको भ्यालु पुट गरेको थिएन, यहाँसम्म यो लिमिट लेखेँ। जब यो एक्सको भ्यालु पुट गर्न थाल्छु नि त्यतिखेर म के गरिदिन्छु? यो लिमिट लेख्न छोडिदिन्छु, बुझ्यो? लेख यहाँसम्म। त्यसपछि हामी अब किताबको क्वेसनहरू गर्छौँ।
जुन म्याथ दिएको छ त्यही लेख्नुपर्छ।
त्यो कुन म्याथ हो?
बेसिकमा
बेसिक म्याथ हो नि होइन? कलेजमा यहीँ दिन्छ, प्रायः यही म्याथमेटिक्सबाट इक्जाममा क्वेसन्सहरू आउँछ, बुझ्यो नि? बेसिक म्याथमेटिक्स हो हाम्रो सोर्स। र यो च्याप्टर लिमिट एन्ड कन्टिन्युटीको एक्सर्साइज कति हो त्यो बुकमा? एक्सर्साइज कति दिएको छ किताबमा? 15.1 दिएको छ होइन? जस्तै कि फर्स्ट क्वेसनमा के दिएको छ तिम्रो? फाइन्ड the following
recording of गरिदियो।
हरे हरे
छैन अफ गरेको, कसम
हरे अफ गरिदिनु, एउटा बुद्धिमान छ नि यो भाइ,
यसलाई चुट्नुपर्छ, यो यस्तो तरिकाले हुँदैन।
हुँदैन यो तरिकाले भएन यसको। जस्तै कि ए नम्बर दिएको छ। अब पञ्चमुखीमा पनि हाम्रो खुल्दैछ अर्को
के खुल्दैछ?
भन त सम्झ ब्रान्च
नौवैँ क्लासमा त
त्यहाँ नजाने, पञ्चमुखीमा धेरै भइहालेको छ कि एउटा म पनि खोलिदिन्छु होइन।
फ्युजनके साइडमा खोल्दै।
ध्यान दिने, बेसिक म्याथमेटिक्स यदि छ तिमीहरूसँग भने एक्सर्साइज 15.1 को फर्स्ट क्वेसन के दिएको छ, फाइन्ड the following limits छ होइन। यो सब त फिक्सै कुरा हो, किताबको कुनै पनि किताबको सुरुको च्याप्टरको सुरुको एक्सर्साइज सजिलो हुन्छ। फर्स्टै क्वेसन चेक पनि गर्नु पर्दैन, ध्यान दिने। यो सोल्युसन लेख्छु भने ध्यान दिने, ए नम्बरको limit x tends to 2 2x square plus 3x minus के दिएको छ 14, ध्यान दिने। अब तिमी चेक गर्छौ नि, यो त 0 बाई 0 फर्म आउँदै आउँदैन, किनभने 0 बाई 0 फर्म आउनको लागि तिम्रो क्वेसन फ्रेक्सनको फर्ममा आउनु पर्यो, परेन, फ्रेक्सन छ यहाँ छैन भनेपछि आउँदैन। तिमी सिधै चेक गरेर पनि हुन्छ। 2 को स्क्वायर लेख्छौ, 2 को स्क्वायर 4 2 जा 8 हुन्छ, प्लस 3 2 जा 6, 8 6 14 माइनस 14 0, 0 त एन्सर आउन सक्छ नि हाम्रो होइन। ध्यान दिने, 0 बाई 0 भनेको तिम्रो इनडिटर्मिनेट फर्म हो, तर हाम्रो एन्सर 0 चाहिँ आउन सक्छ, 0 एन्सर चाहिँ आउन सक्छ, बुझ्यौ नि। अब तिमी के गर, जति कि लिमिट लगाइदिन्छौ भने जतिखेर तिमी लिमिट लगाउँछौ त्यतिखेर यो लिमिट लेख्न यो छोडिदिने, बुझ्यौ नि। अब 2 अनि 2 को square plus 3 into 2 minus 14 भइहाल्यो, कति एन्सर हुन्छ यसको, 2 इन्टु 4 6 माइनस 14, 2 चौका 8 प्लस 6 14 माइनस 14 0 एन्सर भयो, ठिक छ। अब यहाँ तिमी ध्यान दिने, सोल्युसन चेक गर, ध्यान दिने। चेक गर्नेको सबभन्दा सिम्पल तरिका भन्छु, तिमी कुनै पनि क्वेसन तलमा चेक गर्नु, बुझ्यौ नि। माथि चेक नगरे पनि हुन्छ, किनभने तलमा 0 आइदियो भने माथि 0 आउँछ म्याक्सिमम् क्वेसनमा, बुझ्यौ नि। जस्तै ध्यान दिने, यहाँ पहिला तिमी तलमा चेक गर त, 2 को स्क्वायर 3 छ 3 को स्क्वायर 9, 9 2 जा 18, 18 3 21, 21 1 22, तलमा 0 आएन भने माथि पनि 0 आउँदैन, तिमी चेक गरिहाल्नु, बुझ्यौ नि। कुनै पनि क्वेसन यदि इनडिटर्मिनेट फर्म देखाउँछ नि त पहिला नै तलमा 0 भइहाल्छ, किनभने मानिहाल कि तिम्रो माथिमा 0 भयो, तलमा कुनै नम्बर आउँदैछ भनेपछि यसको आन्सर कति हुन्छ, 0 हुन्छ। 0 त आन्सर आउन सक्छ नि। मानिहाल तिमी माथि चेक गर्छौ, माथि 0 छ, त्यो माथि 0 हुने बित्तिकै हाम्रो इनडिटर्मिनेट फर्म हुन्छ भनेर जरुरी छैन, किनभने इनडिटर्मिनेट फर्म हुनको लागि तल पनि 0 हुनु पर्यो। माथि 0 छ र तल कुनै नम्बर छ भने यसको आन्सर कति भइहाल्छ, जस्तै 0 भए के भइहाल्छ, 0 भइहाल्छ। तर तलमा 0 छ आइहाल्यो भने माथि चेक नगर्ने। अब मान कि चेक गर नगर माथि कुनै नम्बरै आएको छ भने यो भनेको तिम्रो कुन भइहाल्छ, इन्फिनिटी नै भइहाल्छ। के हुन्छ यो इन्फिनिटी, सोल्भ गर्नै पर्यो होइन, ध्यान दिने। अब त लिमिट पहिला क्वेसन लेख, x tends to 3 लेख, 6x square plus 3x minus 12, तलमा तिमी 2x square plus x plus 1 लेख, ध्यान दिने। अब तिमी 6 लेख, 3 को square plus 3 into 3 minus 12 लेख्छौ, तलमा 2 इन्टु 3 को स्क्वायर प्लस 3 प्लस 1 गर्ने, बुझ्यौ नि। जतिखेर तिमी यक्सको ठाउँमा भ्यालु हाल्छौ त्यतिखेरदेखि यो लिमिट लेख्न छोडिदिनु, बुझ्यौ। अब ध्यान दिने, कति हुन्छ, 6 3 तिया 9, 3 तिया 9 माइनस 12 भइहाल्छ, 2 इन्टु 3 तिया 9 भइहाल्छ, 3 1 4 भइहाल्छ, 9 6 54 भइहाल्छ, प्लस 9 माइनस 12 गर्दा कति हुन्छ यसको आन्सर, 18 प्लस 4। ल यसको फाइनल आन्सर भन कति हुन्छ, जस्तो कि 59 54 6 60 3 63 माइनस 12 हुन्छ, तलमा कति भइहाल्छ यो 18 22, कति भयो अरे
65 by 22, 65 by 22।
65 by 22,
तपाईँ त माइनस कसरी लेख्नुभयो त्यहाँ? माथि माइनस छ।
माथि माइनस छैन यता,
ए माइनस हो।
अनि प्लस चाहिँ हुँदा कुन 65 आउँदैछ।
51 by 22।
ल यति यसको आन्सर भइहाल्छ, ठिक छ। लेख यसरी। 2 नम्बरमा क्वेसन के छ, compute the following limits. First question के दिएको छ ध्यान दिने, लिमिट x tends to 2। पहिला क्वेसन पनि सारिहाल्नु एक स्टेपमा, अलिकति पन्ना खर्च आउँदा केही फरक पर्दैन। त्यसो पनि जति विद्यार्थी हुन्छ नि पढ्ने कपी धेरै हुन्छ, अमनलाई हेर एउटा कापी सक्छ एक सालमा, हो होइन रे? 10मा त सकेको पनि थिएन यसको एउटा पनि सकेको थियो भाइ,
सकेको थियो।
प्लस 4 यसको ध्यान दिने। अब यस्तो क्वेसन दिएको छ भने सबभन्दा पहिला तिमी के गर, चेक गर। त तिमी चेक गर तिम्रो कुन फर्म आउँछ ध्यान दिने। यदि यहाँ मैले x tends to 2 छ नि, तर म चेक गरेर कति आउँछ, 2 को स्क्वायर 4 3 जा 12, बिचमा प्लस छ भनेपछि तलमा तिम्रो 0 आउँदैन, तलमा तिम्रो 0 आउँदैन, तलमा 0 आउँदैन भने माथि आएर पनि केही फरक पर्दैन, हाम्रो आन्सर 0 आउन सक्छ। बुझ्यो कि बुझेनौ? त्यसो भए सिधै लिमिट लगाऊ, 4 लेख। लिमिट लगाउने बेलामा यो लिमिट यो लेख्नु पर्दैन, यो लिमिट लेख्नु पर्दैन। अब एक्सको ठाउँमा सिधै लिमिट लगाऊ 2, त 2 को क्युब माइनस 2 को स्क्वायर 2 इन्टु 2। अब ध्यान दिने 3 इन्टु 2 को स्क्वायर प्लस 4 इन्टु 2, ध्यान दिने त 4 2 दुना 4 दुना 8 माइनस 2 को स्क्वायर 4 प्लस 4, तलमा कति भयो 3 इन्टु 2 को स्क्वायर 4 प्लस 4 दुना 8 भइहाल्छ। ध्यान दिने माइनस 4 प्लस 4 चट भइहाल्छ, 8 चौक 32, तलमा 3 चौक 12 प्लस 8 भनेपछि 32 बाई 20 हुन्छ। त कति हुन्छ 2 16 2 10 2 8 2 5 भनेपछि 8 बाई 5 एन्सर आउँछ। ठिक छ। अब ध्यान दिने यता तिमी सोल्युसन बी नम्बरमा हेरिहाल, लिमिट लेख, एक्स टेन्स टु 4 दिएको छ, एक्स क्युब माइनस 64 तलमा एक्स स्क्वायर माइनस 16 दिएको छ। ध्यान दिने तिमी चेक गर, एक्सको ठाउँमा 4 लेख्छौ भने कति आउँछ, 4 को स्क्वायर 16, यता हेर भन्नु 4 को स्क्वायर 16, 16 माइनस 16 कति हुन्छ 0 हुन्छ हुँदैन, तलमा 0 छ भने माथि पनि 0 आउँछ। हेरिहाल, यहाँ 4 लेख्छौ भने 4 को क्युब कति हुन्छ 64, 64 माइनस 64 भनेपछि 0। यो कुन फर्म दिँदैछ तिम्रो 0 बाई 0 फर्म तिम्रो दिँदैछ। 0 बाई 0 फर्म दियो भने अब सोल्भ गर्ने, त जबसम्म भ्यालु हाल्दैन तबसम्म यो लिमिट लेख्नुपर्छ। एक्स टेन्स टु 4 भइहाल्यो। अब एक्सको ठाउँमा तिमी लेख 4, त 4 को क्युब माइनस 64, यहाँ तिमी 4 लेख, 4 को स्क्वायर माइनस 16, त कति भइहाल्यो लिमिट एक्स टेन्स टु 4 भइहाल्छ। 4 को क्युब कति हुन्छ 4 चौका 16 चौका 64 माइनस 64। ध्यान दिने अब एकैछिन लिमिट हटाउनु पर्छ, एक लिमिट मैले लिमिट हालिदिएँ, ध्यान दिने लिमिट हटाउनु पर्छ, केही छैन। हेर जस्तै कि 0 बाई 0 फर्म आयो भने लिमिट हटाउनु पर्छ नि, त्यो एक्स क्युब छ 64 भने कति क्युब हुन्छ यो 4 को क्युब, यता एक्स स्क्वायर छ 16 भने कतिको स्क्वायर हो यो 4 को स्क्वायर हो, हो कि होइन? यदि भ्यालुमा जान्छ भनेपछि भ्यालुमा लिएर जानुपर्छ नि होइन। अब जस्तै कि ध्यान दिने, अब त तिम्रो के भ्यालु limit x tends to 4, a cube minus b cube कति हुन्छ a minus b, a square plus ab plus b square, b square भनेपछि 4 को स्क्वायर गर्नु पर्यो, तलमा तिम्रो a square minus b square कति हुन्छ ए माइनस बी र ए प्लस बी हुन्छ, यो कटिहाल्छ कट्दैन। अब फेरि लेख लिमिट एक्स टेन्स टु 4 लेख, x square plus 4x plus 4 को स्क्वायर 16, तलमा तिम्रो एक्स प्लस 4 दिएको छ, छ कि छैन? अब तिमी चेक गर, अब तिमी चेक गर्छौ भने तिमी कुनै न कुनै भ्यालु पाउँछौ नि, कुनै न कुनै के पाउँछौ भ्यालु पाइहाल्छौ। भनेपछि यो इन्डिटर्मिनेट फर्म आउँदैन। चेक गर, तलमा एक्सको ठाउँमा मैले 4 लेख्छु भने 4 प्लस 4 8 हुन्छ, तलमा 8 आउँदैन, तलमा कुनै नम्बर आयो भने हाम्रो आन्सर निस्किहाल्छ मजाले, किनभने तलमा तिम्रो 0 आउनु भएन, तलमा 0 आयो भने लगभग त्यो म्याक्सिमम टाइम इन्डिटर्मिनेट फर्म हुने सम्भावना हुन्छ। तर यदि तिम्रो तलमा 0 आएन भने भ्यालु आउँछ। ठिक छ। अब ध्यान दिने, लिमिट लगाऊ, एक्सको ठाउँमा 4 लेख त 4 को स्क्वायर, यहाँ 4 मल्टिप्लाई एक्सको ठाउँमा के लेख 4 प्लस 16, तलमा तिमी ध्यान दिने एक्सको ठाउँमा लेख 4 प्लस 4, 4 को स्क्वायर 16 प्लस 4 चौका 16 प्लस 16 हुन्छ, 4 4 कति हुन्छ 8, 16 दुना 32, 16 तिया 48 भागा 8 कति भयो 8 6 48, 6 आन्सर। ठिक छ। अब ध्यान दिने, यो क्वेसन्स गर्नुभन्दा पहिला एउटा सिम्पल तिम्रो नोटमा लेखिहाल, ट्रिक छ हैन, सिम्पल के छ ध्यान, जस्तै कि नोटमा के लेख भनेपछि हेर, यदि तिम्रो मानिहाल कि limit x tends to a दिएको छ, कति दिएको छ एक्स टेन्स टु ए दिएको छ, अनि यहाँ जे छ नि एक्सको पावर पनि त्यही छ, माइनस ए को पनि पावर अलिकति डिफ्रेन्ट हुन्छ, एक्सको पावर एन ए को पावर एन छ, तलमा तिम्रो एक्स माइनस ए ध्यान दिने। यदि यस्तो फर्ममा छ भने जस्तै ध्यान दिने, लिमिट एक्स टेन्स टु के छ ए छ, अनि एक्सको पावर एन माइनस यहाँ एक्स छ भने सुरुमा पनि यहाँ एक्स छ छैन, यता राइट साइडमा ए छ भने पनि राइट साइडमा के छ ए छ, बिचमा के छ माइनस, एक्स टेन्स टु ए छ, एक्सको पावर एन माइनस ए को पावर एन छ, दुइटैको पावर सेम छ, तलमा एक्स माइनस ए छ। यदि यस्तो फर्म छ भने यसको आन्सर कति हुन्छ एन ए को पावर एन माइनस 1 हुन्छ, याद राख्ने, बुझ्यो बुझेन? अब ध्यान दियो। त्यसो भए यो सोलुसन के लेख्ने, सोलुसन लेख, अनि क्वेसन लिमिट लेख, एक्स टेन्स टु ए लेख, एक्सको पावर 2/3 माइनस ए को पावर 2/3, यो तलमा तिम्रो एक्स माइनस के दिएको छ ए दिएको छ, ध्यान दिने। अब काम छैन।
बुझ्यो नि हैन? अब तिमी ध्यान दिनु, जस्तै कि यो तिम्रो कुन फर्ममा गइहाल्यो, एक्स टेन्स टु ए, एक्सको पावर हेर अनि माइनस ए को पावर, दुवैको पावर सेम छ कि छैन? दुइटैको पावर के छ? तलमा एक्स माइनस ए छ नि, यसको के हुन्छ एन इन्टु ए को पावर एन माइनस वान भनेपछि एन भनेको पावर 2/3, ए को पावर एन माइनस वान, त एन भनेको 2/3 माइनस 1 कति भयो यसको आन्सर 2/3 ए को पावर 2 माइनस 3/3 भनेपछि 2/3 ए को पावर माइनस 1/3 भनेपछि 2/3 ए को पावर 1/3 हुन्छ। ल यहाँसम्म लेख छिटो। अब ध्यान दियो, क्वेसन्स नम्बर ई गरिदिन्छु, त्यसपछि जी गर्छु, त्यसपछि आई गर्छु, बुझ्यो नि? बिच बिचमा जुन जुन छोडेको छु त्यो तिमीहरू घरमा पनि गर्ने, बुझ्यौ? किनभने बाँकी त म गरिदिँदैछु, बुझ्यो? बाँकी म गरिदिँदैछु। अब जुन जुन म गर्दैछु नि त्यो गर्ने, बाँकी जुन जुन छ त्यो तिमीहरू गरिहाल्छौ, बुझ्यो नि? किनभने म जुन गर्दैछु नि होइन लगभग त्यस्तै छोडेको छु, बुझ्यो नि? ई गरिदिएँ भने एफ गरिहाल्छु, जी गर्छु, एच गरिहाल्छु, आई गरिदिन्छु, यस्तै एउटा एउटा छोडेर कुनै कुनै छोडेर गरिदिन्छु, ध्यान दिने। अब सोल्युसन हेर, limit x tends to 2 x square minus 5x plus 6 तलमा x square minus x minus 2 दिएको छ, ठिक छ नि? अब तिमी यसलाई चेक गर, के गर्नुपर्छ? चेक गर्नुपर्छ। चेक गरेपछि तिमीले कुन फर्ममा पाउँछ ध्यान दिनु त, कुन फर्म पाउँछ यो? कुनै न कुनै फर्मै पाउँछ, किनभने 2 को स्क्वायर 4 माइनस 2, 2 माइनस 2 0, तलमा 0 छ नि, माथि तिमी चेक गर, माथि पनि प्रायः 0 नै आउँछ, किनभने यदि माथि 0 आएन, 0 बाई 0 फर्म आएन भने यो क्वेसन किन दिन्छ सोल्भ गर्न, हो कि? यो क्वेसन 0 बाई 0 आउँछ, हामी सोल्भ गर्नुपर्छ नि, होइन? 0 बाई 0 आउँदैन भने क्वेसन दिन्छ यो सोल्भ गर्न, अर्को क्वेसन दिन्छ, हो कि? त्यो पनि बुझ्नुपर्छ। अब हेरिहाल, तिमी लिमिट लगाऊ, एक्स टेन्स टु 2 भयो। अब यहाँ माथि तिमीले कमन त आउँदैन, कमन आउँछ आउँदैन, कुनै फर्मुला लाग्छ लाग्दैन, के गर्नुपर्छ? फ्याक्टोराइज। एक्स स्क्वायर 5x छ भने माइनस 3x minus 2x यहाँ प्लस 6 छ, फ्याक्टोराइज गर्न त आउँछ होला होइन? भन्नु आउँछ नि, भइहाल्यो। X square minus 2x plus x हुन्छ, माइनस 2 भइहाल्यो, ध्यान दिने। Limit x tends to 2, x common लिन्छौ, x minus 3 minus 2 common लिन्छौ, एक्स माइनस 3 भइहाल्छ, तलमा एक्स कमन लिन्छौ, एक्स माइनस 2 हुन्छ, प्लस 1 कमन लिन्छौ, एक्स माइनस के भइहाल्छ 2 भइहाल्छ। अब लिमिट लेख्छौ, एक्स टेन्स टु 2 भइहाल्यो, अब एक्स माइनस 2 भइहाल्छ, एक्स माइनस 3 भइहाल्छ, तलमा तिमी हेर्छौ भने एक्स माइनस 2 भइहाल्छ, एक्स प्लस 1 भइहाल्छ, हुन्छ हुँदैन? यो दुईवटा कटिहाल्छ, कति बच्यो? लिमिट बचिहाल्यो, एक्स टेन्स टु 2 बच्यो, एक्स माइनस 3 तलमा एक्स प्लस 1। अब फेरि चेक गर, फेरि तिमी चेक गर्छौ भने यहाँ एक्स ठाउँमा तिमी 2 हाल्छौ, 2 प्लस 1 कति हुन्छ? 3 हुन्छ। कुनै न कुनै आन्सर पाउँछ पाउँदैन? त त्यसो भए तिमी यो लिमिट लेख्न अब छोडिदियो, अब भ्यालु तिमी पुट गरिदियो, एक्सको ठाउँमा 2 माइनस 3 तलमा 2 प्लस 1 भनेपछि माइनस 1 बाई 3 आन्सर भइहाल्यो, ठिक छ। अब जी नम्बर ध्यान दिने, जस्तै कि सोल्युसन लेख्छु म, क्वेसन के दिएको छ? लिमिट दिएको छ, एक्स टेन्स टु ए दिएको छ, रुट अन्डर 3x दिएको छ, minus root under 2x plus a दिएको छ, तलमा तिम्रो 2 दिएको छ, एक्स माइनस ए दिएको छ, ध्यान दिने। यो तिम्रो कुन फर्ममा आउँछ? 0 बाई 0 आउँछ, किनभने एक्सको ठाउँमा तिमी ए लेख्छौ त a minus a 0, 0 into 2 0, तलमा 0 आउँछ भने माथि पनि लगभग 0 आउँछ, 0 बाई 0 तिम्रो यो 0 बाई 0 फर्मको टर्म्समा आउँछ, ध्यान दिने। अब तिमीहरू के गर्नुपर्छ ध्यान दिने, त limit x tends to a, अब रुट अन्डर के दिएको छ? 3x दिएको छ, माइनस रुट अन्डर के दिएको छ? 2x plus ए दिएको छ, तलमा तिम्रो 2 दिएको छ, एक्स माइनस ए दिएको छ। रुटवाला क्वेसनमा रेसनलाइज गरिदिनु, के गरिदिनु? रेसनलाइज गरिदिनु। जस्तै कि यहाँ root under 3x minus root under 2x plus a छ नि, के मल्टिप्लाई गरिदिनु? Root under 3x plus root under 2x plus एले मल्टिप्लाई गरिदिनु। यहाँ ए माइनस बी छ भने ए प्लस बीमा लिएर गइहाल्नु, ठिक छ। तल पनि मल्टिप्लाई गर्नुपर्छ। अब फेरि हाल, अब यो कुन फर्म भइहाल्यो? Limit x tends to a, अब a minus b a plus b भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ कि जाँदैन? जान्छ। त्यो ए भनेको यति, त्यसको ए स्क्वायर माइनस बी स्क्वायर भनेपछि यसको स्क्वायर। तलमा तिमी ध्यान दिने, 2 छ, एक्स माइनस ए छ, यता तिम्रो रुट अन्डर 3x छ, प्लस रुट अन्डर के दिएको छ? 2x plus ए दिएको छ, ध्यान दिने। अब तिमीहरू लिमिट लेख, एक्स टेन्स टु ए लेख, रुट अन्डर 3x को स्क्वायर रुट र स्क्वायर कट्छ, 3x minus यहाँ 2x plus ए हुन्छ, किनभने यो रुट र स्क्वायर कटिहाल्छ, कट्छ कट्दैन? कट्छ। कति बच्यो? 2 बच्यो, एक्स माइनस ए बच्यो, root under 3x plus root under 2x plus a बच्छ। अब यसमा ध्यान दिने, limit x tends to a 3x minus 2x x minus plus minus a हुन्छ, तलमा 2x minus a root under 3x plus root under 2x plus a भइहाल्छ। यो चट कटिहाल्यो, तिम्रो कति बच्यो? लिमिट बच्यो होइन, एक्स टेन्स टु ए बच्यो, माथि 1 बच्यो, तलमा तिम्रो 2 बच्यो, root under 3x plus root under कति बच्यो? 2x plus ए बच्यो, ठिक छ। अब तिमी भ्यालु राखेर चेक गर, तिम्रो 0 बाई 0 फर्म आउँदैन, आउँछ? आउँदैन। तब तिमी जब 0 बाई 0 आउँदैन, जब इनडिटर्मिनेट फर्म आउँदै आउँदैन भने तिमी सिधै भ्यालु राख, त्यो भ्यालु राख कति आउँछ? माथि 1 तलमा तिम्रो 2 भइहाल्यो, root under 3 into a 3a plus root under कति भइहाल्छ यो? 2 into a 2a plus a 2a plus a गर होइन, एकैचोटि धेरै जम्प गर्नु हुँदैन, 1 बाई 2। ध्यान दिनु त, रुट 3 यता पनि रुट 3 आउँछ नि, रुट 3 ए रुट 3 भनेपछि कति हुन्छ? कति हुन्छ? 2 रुट 3 त भनेपछि फाइनल आन्सर 2 2 जा 4 रुट 3 ए आन्सर आउँछ। ल लेख यहाँसम्म फास्टमा, ठिक छ, देखिँदैछ। अब जस्तै कि यो पनि गरिदिन्छु, ध्यान दिने, सोलुसन, ठिक छ। सोलुसन छ, लिमिट लेखेछ एक्स टेन्स टु 1 दिएको छ, रुट अन्डर के दिएको छ? 2x minus root under 3 minus x square दिएको छ, तलमा तिम्रो एक्स माइनस के छ? 1 दिएको छ, छ कि छैन? अब ध्यान दिने तिमीहरू, यो 0 बाई 0 फर्म आउँछ, किनभने एक्सको ठाउँमा तिमी 1 लेख्छौ त 1 माइनस 1 0, तल 0 माथि पनि के आउँछ? यो 0 आउँछ। भनेपछि तिम्रो कुन भइहाल्यो? 0 अपन 0 फर्म भइहाल्छ, ठिक छ। त्यो तिमी अब के गर्नुपर्छ? लिमिट लेख, एक्स टेन्स टु 1 लेख, root under 2x minus root under के दिएको छ? 3 माइनस एक्स स्क्वायर, तलमा तिम्रो एक्स माइनस 1। यता ध्यान दिने मजाले। अब तल तिम्रो कुन फर्ममा छ? माथि रुटमा छ नि, रेसनलाइज गरेर के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ। Root under 2x plus minus root under 3 minus x square छ। ध्यान दिनु के गर्नुपर्छ? रुट अन्डर 2x यसो माइनस छ प्लस छैन, माइनस यहाँ प्लस लेख, 3 माइनस एक्स स्क्वायरले तिमीले मल्टिप्लाई गर्नुपर्छ। पर्दा पर्दैन, यदि यो ए प्लस बी ए माइनस बीको फर्ममा छ भने ए प्लस बीको फर्ममा लिएर हामीले मल्टिप्लाई गर्नुपर्छ। अब root under 2x minus plus root under 3 minus x square भइहाल्यो। अब ध्यान दिने तिमीहरू मजाले, limit x tends to 1। अब ध्यान दिने a minus b a plus b भनेपछि ए भनेको यो हो यसको स्क्वायर, बी भनेको यो हो यसको स्क्वायर। तलमा ध्यान दिने तिमीहरू, एक्स माइनस 1 भइहाल्यो होइन, 2x plus 3 minus x square बस्ने त्यस्तै यहाँ साइकलभित्र हाल्दैन, equal to limit x tends to 1। अब स्क्वायर रुट र 2 कट्छ, कति बच्यो? 2x minus, यहाँ पनि रुट स्क्वायर कट्छ भने 3 माइनस एक्स स्क्वायर भइहाल्यो, तलमा एक्स माइनस 1 भइहाल्छ, ठिक छ। यता ध्यान दिने, रुट अन्डर कति भयो? 2x plus root under 3 minus x square भइहाल्छ, ठिक छ नि। अब तिमी ध्यान दिने, limit x tends to 1 भइहाल्छ, बुझ्दैछौ कि छैन? बुझ्नु यो छ नि होइन, 2x minus यहाँ 3 छ, minus minus plus x square, म सोचेँ सिम्पल छ त, यस फ्याक्टराइज गर्नुपर्छ। Root under 2x plus root under 3 minus x square, ध्यान दिने। अब किन माथि limit x tends to 1, एकछिन बाहिर बस ल, यो के छ? X square plus 2x minus 3 छ, छ कि छैन? तलमा तिम्रो के छ? एक्स माइनस 1 दिएको छ, तल फेरि तिम्रो के दिएको छ? Root under 2x plus root under 3 minus x square, ठिक छ। माथि तिमीलाई के गर्नुपर्छ? फ्याक्टराइज। के गर्नुपर्छ? फ्याक्टराइज। त यसको फ्याक्टराइज के हुन्छ? यहाँ म गरिदिन्छु, limit x tends to 1, ध्यान दिने, एक्स स्क्वायर छ प्लस 2x minus 3 छ भनेपछि plus 3x minus x minus 3, तलमा तिम्रो एक्स माइनस 1 भइहाल्यो, अनि यता root under 2x plus root under 3 minus x square भनेपछि ध्यान दिने, limit x tends to 1, यो तिम्रो भइहाल्छ, एक्स कमन लिन्छु एक्स प्लस 3, यता माइनस 1 लिन्छु त एक्स माइनस 1, यसरी हुन्छ हुँदैन? हुन्छ होइन, यति नै हुन्छ, फिक्सै हो। यो कटिहाल्छ, तिम्रो कति बच्यो? जति बच्यो होइन त्यसमा तिमी एक्सको ठाउँमा 1 लेख, तिमीले एन्सर पाइहाल्छौ। पाउँछ पाउँदैनौ? कति नम्बर हो यो? 1 नम्बर, 2 नम्बरको I number, root under 2 answer आउँछ यसको। यसको तिमी भ्यालु पुट गर्छौ, तिमी कति एन्सर पाउँछौ? रुट अन्डर 2। ल यसमा गर त फास्टमा, ठिक।
ठिक छ। बाँकी तिम्रो जे जे बच्यो नि त्यो सब के गर्नु घरमा होमवर्क गरी ल्याउनु, ठिक छ।